दर्शकबिन, पल शाह स्टारर फिल्म आबाट आमाले बक्स अफिसमा हिजो 11 दिनसम्म दमदार कमाई गरेर आज 12औं दिन त विस्फोटक व्यापार गरिरहेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस चलचित्रको सुरुवाती 11 दिनको बक्स अफिस कलेक्सन, साथै आज 12औं दिनको सोज काउन्ट कति थियो, एडभान्स बुकिङ कस्तो गरेको थियो र चलचित्रले यति बेला कतिको अकुपेन्सी लिइरहेको छ र आज कतिको कमाई गर्न सफल होला भनेर। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। दर्शक महानुभावहरू, चन्द्र पन्तको कथा, पटकथा तथा संवाद साथै निर्देशन रहेको फ्यामिली ड्रामा जनरमा आधारित फिल्म हो आबाट आमा, जुन फिल्ममा उनलाई संवाद लेख्न अमर नेउपाने र अभिमन्यु निरबीले सघाएका हुन् भने फिल्मलाई अभिमन्यु निरबीले लेखेका हुन्। चलचित्रको शीर्ष भूमिकामा हामीले नेपाली चलचित्र क्षेत्रका रियल सुपरस्टार पल शाह, विपना थापा, प्रदीप राउत, उषा उप्रेती, साइग्रेस पोखरेल, सिमरन पन्त, रविन्द्र झा, गजित विष्ट लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। आर्य इन्टरटेनमेन्ट प्रणालीको ब्यानरमा निर्माण भएको यो फिल्म पहिलो दिन माघको 16 गते शहीद दिवसको बिदाको दिनदेखि देशभरको मल्टिप्लेक्समा 172 भन्दा बढी सोका साथ प्रदर्शनमा आएको थियो। फिल्मलाई आरआर फिल्म्सले वितरण गरेको हो। चलचित्रले दर्शक र समीक्षकबाट यस्तो गजबको प्रतिक्रिया प्राप्त गर्यो कि आज 12औं दिनमा पनि चलचित्रले 208 भन्दा बढी सो प्राप्त गरिरहेको छ। हो दर्शक महानुभावहरू, चलचित्रले बक्स अफिसमा सुरुवाती 11 दिनमै 5.5 करोड हाराहारीको कमाई गरिसकेको छ। फिल्मले आज 12औं दिन बिहानको सोमै 35देखि 40 प्रतिशतको ओभरअल अकुपेन्सी लियो भने यति बेला दिउँसो चलिरहेको छ। फिल्मले यति बेला लगभग त 50 प्रतिशतको ओभरअल अकुपेन्सी लिइरहेको छ। कतिपय हलमा 80 प्रतिशतसम्मको पनि अकुपेन्सी छ भने कतिपय हल त फिल्मले हाउसफुल पनि गरिरहेको छ। चलचित्रले इभिनिङ र नाइट सोमा पनि नर्मल्ली पनि 70% हाराहारीको ओभरअल अकुपेन्सी लिने देखिरहेको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा अझ नर्मल्ली पनि 40देखि 50 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। झन्डै 1 करोड 55देखि 60 लाखको बजेटमा तयार भएको फिल्म बक्स अफिसमा अलरेडी क्लिन हिट साबित भइसकेको छ। अब यो चलचित्रले बक्स अफिसमा आज 6 करोडको आँकडा छोयो भने फिल्म बक्स अफिसमा सुपर हिट त अवश्य पनि हुनेछ। अब यसबाहेक फिल्मले 8-10 करोड अवश्य कमाउँछ, त्यसपछि फिल्म ब्लकबस्टर भइहाल्छ। त्यसभन्दा माथि यो फिल्म अल टाइम ब्लकबस्टर हुन्छ कि नै होला? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। साथै हजुरहरूले यो फिल्म हेरिसक्नु भएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली यस फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्दै हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद।